स्वर्ग बन्छ आँगन। हेला गरी भुलिदिए नर्क हुन्छ आँगन। सुख दुःख हाँसो खुसी ऋतु जस्तै जीवन, यही जन्मी मरिदिने यो कस्तो यौवन। रूप धेरै रङ्ग धेरै तर एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, यो एउटै आँगन, एउटै आँगन, एउटै आँगन, एउटै आँगन।
अन्जु, तैँले के भन्ठानेकी थिइस्? हँ? तँ चुपचाप गेम खेलिरहेछस् अनि के मलाई थाहा हुँदैन? मैले तँलाई आफ्नै साथी सम्झेर सबै कुरा ओपनली भनेकी थिएँ, तर तैँले मैमाथि गेम खेल्न थालिस्।
के कुरा गर्दैछस् त? कस्तो गेम?
तँ धेरै इनोसेन्ट बन्ने कोसिस नगर, मलाई राम्ररी थाहा छ तँ गेम खेल्दैछस्। तैँले मेरो लाइफमा जुन गेम खेल्दैछस् नि, त्यो नै तेरो लाइफको फर्स्ट एन्ड लास्ट हुनेछ। मैले भनेको कुरा पक्कै पनि तेरो दिमागमा घुस्यो होला। आजबाट बसन्तलाई भेट्नु त परै जाओस्, आँखा उठाएर हेरिस् भने पनि तँलाई राम्ररी थाहा छ बसन्त मेरो हो। बसन्तलाई खोज्ने प्रयास नगर। This is my warning.
तैँले ठुलो गल्ती गरेकी छिस् सबिना। तैँले मौरीको घारमा हात हालेकी छस्। तँलाई राम्ररी थाहा छ मौरीको घारमा हात हालेपछि के हुन्छ भनेर।
के भयो?
केही नि भएको छैन।
मलाई लाग्छ तिमीले झुटो बोल्दैछौ।
हाम्रो धर्मले कुनै कुनै वस्तु बाँड्नु पाप हो भनेको छ। त्यही वस्तु खोज्न खोज्नेलाई पाठ सिकाएर आएकी हुँ।
तर तिमीले।
मलाई मेरो सामान पराईले छोएको मन पर्दैन।
त्यसको हिँडाइ देख्दा आज पनि त्यो टेन्सनमा छ। अरे मैले पनि के भनेको होला? आज मात्र होइन, त्यो सधैँ टेन्सनमा रहिरहन्छ। तबसम्म त्यो टेन्सनमा रहन्छ जबसम्म त्यसले मेरो फर्मुला युज गर्दैन। केही छैन, केही छैन, त धन्दा नमान साथी, तेरो लागि मेरो ज्यान हाजिर छ। त जाँदै गर, म अलिकति हिसाब किताब मिलाएर आउँछु भाउजूसँग।
आकाश, ओ आकाश।
को?
नमस्कार भाउजू, नमस्कार। म आकाशको साथी गोपाल। आकाश छैन?
उहाँ त गइसक्नु भयो त। बस्नुहोस् न। हजुर।
मलाई चाहिँ यहाँ बोलाएर त्यो चाहिँ निक्लिसकेछ। अनि भाउजूलाई मेरो बारेमा केही भन्यो त्यसले?
अँ छैन, केही भन्नुभएको छैन।
ए होइन, गोपाललाई दिनु भनेर पैसा पनि छोडेको छैन त्यसले?
अँ छोड्नु भएको छैन।
भाउजू के गर्ने होला त?
किन रे, के भयो?
हेर्नुहोस् भाउजू, हिजो आकाशले होटलमा रक्सी सक्सी के के जाति भयभरको सबै खाएछ, तिर्ने बेलामा पैसा छैन। होटल साहुले त पक्रेर राखेर छ नि त त्यसलाई। धन्न त्यही बेला म पुगेँ साथीसँग। अब मैले पनि यसो पैसा खोजखाज पारेर तिरेर घर पठाएँ। ठ्याक्कै 1200को खाएको रहेछ नि त भाउजू। 200 रुपियाँ त मसँग, साथीसँग 1000 रुपियाँ मागेर 1200 बनाएर तिर्दिएको। अब त्यही चाहिँ साथीलाई दिनुपर्ने, पर्खेर बसिरहेको छ।
एकछिन है।
धन्यवाद भाउजू। भाउजू, आकाशलाई चाहिँ सम्झाउनु पर्यो है, यसरी छाडा छोड्न भएन कि।
सम्झाउने प्रयास नगरेको त कहाँ हो र मैले?
सम्झाउनु त झन् मैले त्यसलाई कति सम्झाएको सम्झाएको पनि, हिजो त झन् गाली नै गरेको मैले त्यसलाई, यसरी नहिँड, केही जागिर खा, मै तँलाई जागिर लगाइदिन्छु भनेको, अब किन खानु पर्यो मैले जागिर? घरमा कमाउने बुढी छँदैछ भन्छ भाउजू। अचम्म,
त्यस्तो भन्ने मान्छेले मैले दिएको पकेट खर्च नलिकन बाहिर बाहिर चाहिँ किन ऋण माग्दै हिँडेको होला?
लिँदैन भाउजू, लिँदैन। तपाईँको हातबाट उसले मरिगै पैसा लिँदैन। म त मर्दौँ, म त्यसबाट पैसा लिन्छु भनेर मलाई भनिरहेको थियो। तपाईँको अगाडि नाटक गरिरहेको छ त्यसले। मलाई रक्सी खाएको बेला सबै कुरा खोलिस कुरा गर्नुहुन्छ।
एउटै आँगन, एउटै आँगन।
बरु एउटा उपाय छ भाउजू, आकाश जहिले पनि म कहाँ पैसा माग्न आउँछ, हजुरले पनि आकाशलाई पैसा दिनु पर्यो भने मै मार्फत पठाइदिए हुन्छ, हुँदैन भाउजू?
कस्तो उपाय? तर त्यसरी पठाउँदा।
तपाईँले टेन्सनै लिनु पर्दैन भाउजू। जुन बेला आकाश मसँग पैसा लिन आउँछ नि त्यही बेला म तपाईँलाई खबर गरिदिउँला। अरे यस्ता नाते झिना मसिना कुरामा पनि के तपाईँ हामी देवर भाउजूको बिचमा कुरा छोडिदिनुहोस् है त भाउजू। लागे है त, पैसा लिन साथी बाहिर बसिरहेछ। हस् त, भेटघाट गर्दै गरौँ न। तपाईँको नम्बर साथीले दिएछ, मतलब आकाशले, म हजुरलाई फोन गरिहाल्छु। ल लागेँ है त भाउजू।
सञ्जय दादा एकैछिन पर्खनुहोस् है। नमस्ते सञ्जय दादा।
नमस्ते। अनि के छ त सुशीला तिम्रो खबर?
ठिक छ दादा, अनि हजुरको खबर के छ नि?
मेरो पनि राम्रै छ। अनि कता टाढै हिँड्यो कि कसो?
होइन दादा, यतै नजिकै हो।
ए
खासमा म दाइलाई भेट्नै खोजिरहेको थिएँ, ठ्याक्कै बाटामा भेट भयो।
किन र, केही काम थियो कि?
मलाई हजुरको मोबाइल नम्बर चाहिएको थियो।
ए तिमीसँग मेरो नम्बर छैन र?
मसँग त हजुरको पुरानो नम्बर मात्रै छ। हजुरले त पुरानो नम्बर बन्द गरेर नयाँ नम्बर लिनुभएको रहेछ।
हो, एकैछिन है त,
हस् दादा,
यो लो मेरो कार्ड।
धन्यवाद दाई।
Thank you. एउटा कुरा सोधौँ,
सोध्नुहोस् न सञ्जय दादा, के कुरा होला?
यो नम्बर कुनै विशेष कामको लागि हो कि त्यत्तिकै मागेको?
खासमा यो नम्बर मैले कहिलेकाहीँ कुनै काम परिहाल्यो भने सम्पर्क गर्न सजिलो हुन्छ भनेर लिएको।
ए ल ल, अहिलेलाई म गएँ है त।
हस् दादा, नमस्ते।
हस् त, नमस्ते।
ल हेर, त्यो केटा त आज पनि घरतिर हेरेर उभिरहेको छ। को केटा हो यो? जहाँ जहाँ हामी जान्छौँ त्यहीँ त्यहीँ यो केटा देखा परिरहेको हुन्छ। हुँदा हुँदा यहाँ घरसम्म पनि आउन थाल्यो। मानसिक सन्तुलन बिग्रेको जस्तो पनि गरिरहेको हुन्छ। अस्ति नै रेस्टुरेन्टमा पनि त्यस्तै गर्यो। मैले बाटोमा सञ्जयको घर सोध्नु खोज्दा पनि त्यस्तै व्यवहार गर्यो मसँग। आखिर हो को त्यो केटा? सुशीलाको म्यासेज रहेछ। आन्टी नमस्कार, मैले सञ्जय दाईको नम्बर म्यासेज गरिदिएकी छु। ल कसैको फोन आयो त।
हेलो आन्टी, नमस्कार।
नमस्कार नानी।
आन्टी, मैले सञ्जय दादाको नम्बर एसएमएस गरिदिएको थिएँ, पाउनुभयो?
पाएँ नानी पाएँ, तिमीलाई धेरै धेरै धन्यवाद।
हस् आन्टी, नमस्कार।
ल ल ल, हस् हस् हस्। धन्न भगवान, सञ्जयको नम्बर त पाइयो, तर उसलाई के भनेर कल गर्ने? मैले कल गरेको थाहा पायो भने डरले मसँग कुरा नगर्न पनि सक्छ, कुरा गरिहाल्यो भने पनि यथार्थ कुरा नभन्न पनि सक्छ। खै के गर्ने? फेरि उनीहरूसँग सम्पर्क गरेको कुरा घरमा थाहा पायो भने अर्को बवाल हुन्छ। अझ निर्मला नानीले थाहा पाउनुभयो भने त झनै नराम्रो हुन्छ। उनीहरूलाई कल गर्ने भेट्ने काम सबै गोप्य रूपमै गर्नुपर्छ। के गर्ने? कल त गर्नै पर्छ मैले। यतिखेर घरमा कोही पनि छैन। फेरि फेरि फोनमा कुराकानी गर्दा गर्दै कोही आइपुग्यो भने तल बैठकमा गएर कुरा गर्छु। कोही आएछन् भने पनि थाहा पाइहाल्छ।
त्यो सिटमा त सञ्जय सर बस्नुभएको थियो, पक्कै त्यो सञ्जय सरको फोन हुनुपर्छ।
लो, सञ्जय ज्वाइँ साहबको फोन त उठेन, के गर्ने होला? को आयो फेरि? एकछिन है म आएँ।
अनि भाउजू, निम्तो कार्ड छापेर ल्याइदियो त?
ए भोलि ल्याइदिने कुरो छ क्यारे। साँच्ची नानी, त्यो पार्टी प्यालेसको कुरो मिल्यो त?
मिलिसक्यो भाउजू, मैले त एडभान्स पनि दिएर आइसकेँ।
साँच्ची रबिना आज किन अफिस नआएकी हो रे? कतै बिरामी त परिन? बिहान फोन गर्दा पनि उसको फोन उठेन। एकचोटि फोन फेरि गर्नु पर्यो। खोइ फोन? ए अघि खाजा खाए ठाउँमै बिर्सेर आएछु। दाइ।
ए सञ्जय सर आउनुभयो?
आउनै पर्यो नि, हेर्नु नि दाइ, मोबाइल मैले यतै बिर्सेर गएछु।
ए हो त नि, मैले यहाँ राखिदिएको छु। कसको फोन आइरहेको थियो?
खोइ यता ल्याउनुहोस् त दाइ, हेरौँ। ए हस् त, धन्यवाद दाइ।
हस्।
कसको फोन आयो?
एउटै आँगन, एउटै आँगन।
नानी एकैछिन है, म चिया बनाएर ल्याइहाल्छु।
हजुर हो, म सञ्जय नै बोल्दैछु।
सञ्जय बाबु, म सुभद्रा बोल्दैछु।
सुभद्रा? को सुभद्रा भन्नुभएको? मैले अलि चिन्न सकिनँ नि।
सञ्जयले त नचिने जस्तो पो गर्यो त। साँच्चै नचिनेको हो कि नचिनेको अभिनय गरेको हो?
हेलो हेलो हेलो,
कतै कतै रबिनाको कारणले यस्तो गरे त होइन? हेलो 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 सञ्जय बाबु, म सुभद्रा के रबिनाको मम्मी।
रबिनाको मम्मी? ए नमस्कार हजुर, नमस्कार।
भाउजूलाई कसको फोन आएको? त्यो फोन आउन साथ भाउजू किन आत्तिनु भयो? फोनमा कुरा गर्नको लागि भए पनि मेरो लागि चिया बनाउँछु भनेर जानुभयो। फोन चाहिँ कसको आएको?
सुन्नुहोस् न, म तपाईँसँग भेट्न चाहन्छु।
मसँग भेट्न चाहनुहुन्छ अरे?
हजुर हो, एकदम जरुरी छ।
तर किन, के काम थियो र?
त्यो सबै म भेटमा भन्छु।
ठिकै छ, कहिले कहाँ भेट्ने भन्नुहोस् न।
तपाईँ नै भन्नुहोस् न, कहाँ कति बेला भेट्दा तपाईँलाई सजिलो हुन्छ?
ठिक 20 मिनटपछि मध्य बानेश्वर स्थित सानो गौचरण पार्कको अगाडि आइपुग्छु।
हुन्छ, अबको ठिक 20 मिनटपछि म तपाईँले भनेको ठाउँमा आइपुग्छु है।
अबको ठिक 20 मिनटमा कसलाई भेट्न जाँदै हुनुहुन्छ भाउजू? को हो त्यो मान्छे?
हवस् त हवस्।
भाउजू,
हजुर।
अघि फोन आएदेखि एकोहोरो भएको देख्छु।
होइन होइन नानी, त्यस्तो केही पनि होइन।
कसले फोन गरेको हो र भाउजू?
त्यो घरमा लुगा धुन आउने बहिनी छ नि, उसले फोन गरेकी थिए।
ए, किन फोन गरेकी रहेछ त्यसले?
खै थाहा भएन नानी, तर मलाई भेट्न आउँछु चाहिँ भन्दै थिए।
मैले त यही ठाउँमा भेट्नु भनेको थिएँ, उहाँ त अझै आइपुग्नु भएको रहेनछ। कतै यो ठाउँ नदेखेर अन्त्य अल्मलिनु भएको त होइन? होइन होइन, उहाँले यो ठाउँ त देख्नु भएको छ। एकैछिन कुरौँ न, आउँदै हुनुहुन्छ होला। यसरी मलाई भेट्न खोज्नुको कारण के होला? सायद रबिनाको विषयमा कुरा गर्न खोज्नु भएको हो कि? अब के हो भन्ने कुरा त उहाँसँग भेटेपछि थाहा हुन्छ।
ल त भाउजू, मलाई अलिक हतार छ, अहिले म जान्छु।
हस् नानी, फेरि फेरि आउँदै गर्नुहोस् है।
हस् त भाउजू।
निर्मला नानी जानुभयो, अब जति सक्दो छिटो सञ्जय ज्वाइँसाब बाटोमा पुग्नुपर्छ। एउटी सासूको नाताले छोरी ज्वाइँ भेट्न जाँदैछु। खाली हात जानु ठिक होला र? हुन त पहिले उनीहरूको अवस्था बुझेर मात्रै सहयोग गर्नु ठिक होला, किनकि उनीहरूलाई सबैभन्दा बढी के कुराको आवश्यक छ त्यो मलाई थाहा छैन। अहिले पैसा बोकेको छँदैछु, पैसा नै रबिनाको हातमा राखिदिएर जे कुराको आवश्यकता छ त्यो आफै किनेर ल्याउनु भन्नु पर्ला। त्यही भनिदिन्छु।